सज्जनवृन्द, हामीले जप गर्ने गर्छौँ। कसैले शिवको मन्त्र, कसैले विष्णुको मन्त्र, कसैले देवीको मन्त्र, कसैले गणपतिको मन्त्र, अनेकौं प्रकारका मन्त्रहरू छन्। र यी मन्त्रहरूलाई पनि शास्त्रमा यो पनि भनिएको छ, जप्दाखेरि पनि स्थानको पनि बडा महत्त्व र प्रभाव राख्ने गर्दछ। किन भन्दा यदि स्थानलाई विचार नगरिकन जप्ने हो भने त्यो जपको फल कम मिल्छ र कुन स्थानमा जप गरेको के फल मिल्छ त, यस विषयमा यहाँहरू समक्ष यो श्लोकले भनेको विषय, शास्त्रको आरण्यक सूत्रावलीको विषय यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। सज्जनवृन्द, भनेको छ शास्त्रमा, गृहे जपः समः प्रोक्तो गोष्ठे शतगुणः स्मृतः आरामे च तथा रण्डे सहस्र गुण उच्यते अयुतः पर्वते पुण्ये नद्यां लक्ष गुणस्तु सः कोटिर्देवालये प्राहुर रनन्तः शिवसन्निधौ। अर्थात् गृहे जप, घरमा जप गर्नाले सामान्य फल मिल्छ भनेर भनियो। अनि घरमा जप गरेको भन्दा गोठमा बसेर गरेको जपको फल त्यसको 100 गुणा, घरमा गरेको भन्दा 100 गुणा अधिक फल व्यक्तिलाई प्राप्त हुन्छ। अनि बगैँचामा गरेको जुन जप छ र जङ्गलमा जप गरिएको छ भने यानि 1000 गुणा, घरमा गरेको भन्दा 1000 गुणा अधिक फल मिल्छ भनेर भनिएको छ। भने यसै गरी अनि पवित्र पर्वतमा जप गर्नाले 10,000 गुणा फल मिल्छ भने यसै गरी पवित्र नदीमा जप गर्नाले लाख गुणा फल मिल्छ। देवालयमा जप गर्नाले कोटी गुणा, घरमा गरेको भन्दा कोटी गुणा फल मिल्छ भने शिवालयको नजिकमा जप गर्नाले अनन्त गुणा फल मिल्दछ भनेर भनिएको छ सज्जनवृन्द। त्यस कारणले गर्दा कतिजनाको जिज्ञासा पनि रहन्थ्यो कहाँ जप गर्दा के फल मिल्छ भनेर, र यसैको लागि विशेष यो भिडियो निर्माण गरेको छु। सज्जनवृन्द, तपाईले कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला भिडियो कस्तो लाग्छ। यदि अहिलेसम्म तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसै गरी भिडियोमा लाइक कमेन्ट गर्न नभुल्नुहोला। आजको लागि भने यो भिडियोबाट आज्ञा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे।